भएपछि हामी फेरि तपाईहरुको सिकाइका लागि रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला लिएर उपस्थित हुँदैछौँ नि।
हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सीआईएन मार्फत देशभरिका सामुदायिक रेडियोबाट तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ।
हिँड्दै गर्दा निताको खुट्टा झुक्किएर कमिलाको तातीमा टेक्न पुगेछ। अनि त कमिला रिसाएर टोकेको रहेछ।
बजारमा भएको त्यो कालोबजारी, विश्वभर नै फैलेको यो कस्तो महामारी।
हे माता तिम्रो चरणमा फूल चढाए माता दीप जलाए।
कार्यक्रममा तपाई भाइ बहिनीहरूको सहभागिता पोहोरको जस्तै हुनुपर्छ है। हाम्रो स्टुडियोको आइभीआर नम्बर 015260 646 मा आफ्नो विचार र सिर्जना रेकर्ड गराउन सक्नुहुनेछ।
भाइ बहिनीहरूले रेडियो कार्यक्रम हाम्रो घर हाम्रो पाठशाला सीआईएन र वर्ल्ड भिजन इन्टरनेसनल नेपालको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुनेछ।
कोभिड-19 महामारीको अहिलेको अवस्थामा कतै तपाईँको बालबालिकाको मनमा म एक्लो छु, म असुरक्षित छु, कसैले मलाई माया र स्याहार गर्दैन भन्ने भावना ल्याएका त छैनन् वा डराउने तथा कसैमाथि विश्वास नगर्ने भएका छन्?
एकदमै ख्याल गर्नुहोस्। यो समयमा उनीहरूमा डरले खान तथा सुत्नमा समस्या हुन सक्छ। उनीहरू रिसाउने वा आक्रामक हुन सक्छन्। एक्लै हुँदा डराउने, रुने, छिट्टै दुखी हुने, धेरै नबोल्ने, एक्लै बस्न खोज्ने हुन सक्छन्।
अनि खेलकुदमा रुचि नदेखाउने, अरूमा भर पर्ने हुन सक्छन्।
यस्ता कारणले बालबालिकामा मनोसामाजिक समस्या पनि उत्पन्न हुन सक्छ। यसका लागि अभिभावकले बालबालिकाको कुरा सुन्ने, उनीहरूसँग रचनात्मक खेल खेल्ने, गीत गाउने, सान्त्वना दिने जस्ता कार्य गर्नुपर्दछ। साथै मनोसामाजिक सहयोग तथा परामर्श चाहिएमा निशुल्क नम्बरहरू
1660 01 85080 सीएमसी नेपाल, 1660 01 02005 टिपिओ नेपाल, हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म, 1145 राष्ट्रिय महिला आयोग र 1098 बाल हेल्पलाइनमा सम्पर्क गरौँ।
वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र सीआईएन।
ला ब्यालेन्स सकिन टिभी हेर्नु, छिटो जाउँ रिचार्ज गर्नलाई।
डिस होममा डिलर दाइको डिस्काउन्ट सबैलाई, डिस होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ, डिलर दाइको डिस्काउन्ट पाई सबै दङ्ग परौँ।
के हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई?
फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका, विकली लकी ड्र नि हुने मौकामा झन् चौका।
अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र दुई भाग्यशाली ग्राहकहरूलाई 1-1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिस होम, खुसी अन गरौँ।
तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात। यो CIN को साझा खबर हो। सीता शर्मासँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असार 25 गते शुक्रबार, जुलाई 9 तारिक सन् 2021, नेपाल सम्बत 1141 असाढ कृष्ण पक्षको औंसी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
बितेको 24 घण्टामा पहिरोमा परी 7 जनाको मृत्यु, 3 बेपत्ता। नारायणगढ मुगलिन सडकमा सकस। क्यारेबियन सागरमा डुंगा दुर्घटना हुँदा 7 नेपाली सम्पर्कविहीन।
एमालेमा अझै कुरा मिलेन, कार्यदलका सदस्यहरू सहमति हुनेमा आशावादी। कांग्रेसको 51 जिल्लाको सदस्यता विवाद टुङ्गियो। ललिता निवास जग्गा सरकारीकरण रोक्न सर्वोच्चको आदेश।
खेतीयोग्य जमिन मध्ये 1/3 भूभागमा मात्रै वर्षैभरि सिंचाई। साना आयोजनाहरूबाट किसानहरू लाभान्वित। अनलाइन कक्षाका कारण 16% बालबालिकामा तनावजन्य समस्या।
रुसमा कोरोना नियन्त्रण हुन सकेन। दक्षिण कोरिया र भारतमा पनि संक्रमितहरू बढ्दै। अफगानिस्तानमा 69 तालिबानी लडाकु मारिए। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपतिद्वारा आत्मसमर्पण।
र एभरेस्ट प्रिमियर लिगलाई आईसीसीको मान्यता। एक दिवसीय क्रिकेटमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड विजयी।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा बाढी र पहिरोका कारण देशभरमा भएको जनधनको क्षतिको प्रसंग।
निरन्तरको वर्षासँगै आएको पहिरोमा परी दार्चुला, तनहुँ र पाल्पामा 7 जनाको मृत्यु भएको छ। पहिरोबाट ज्यान जोगाउन भाग्ने क्रममा केही घाइते भएका छन् भने सडक अवरुद्ध हुँदा उद्धारमा कठिनाई भएको छ। बाढी पहिरोका कारण दर्जनौं परिवार विस्थापित हुनुका साथै सयौं घर उच्च जोखिममा छन्। गए रातिको भीषण वर्षाका कारण दार्चुलाको नौगाड गाउँपालिका 3 जामिरमा खसेको पहिरोमा पुरेर 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नौगाड 3 खार पारी बगरका 72 वर्षीय गौरी ठगुन्ना, उहाँका 3 महिनाकी नातिनी मन्जुरी र सोही ठाउँका 29 वर्षीय लक्ष्मण सितोली रहेका छन्। सितोलीको जामिर खोलामा घट्टबाट घर फर्किने क्रममा माथिबाट आएको बाढी पहिरोमा चेपिएर मृत्यु भएको खारका स्थानीय प्रेमसिंह ठगुन्नाले बताउनुभयो। खार चौखुट्टेकी 28 वर्षीय हरमती ठगुन्ना सामान्य घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दका अनुसार खारको गुन्डाडु खोला, खार खोलाले खारी पारीखार, सितोली बगड, ओखलधार, गुन्डारू र जामिर खोलाले 32 किलोवाटको खार खोला दोस्रो लघु जलविद्युत परियोजना पनि बगाएको त्यहाँका सामुदायिक रेडियोले खबर पठाएका छन्। त्यस्तै तनहुँका 43 घरमा बाढी पहिरोका कारण पूर्ण क्षति भएको छ भने विस्थापित परिवारहरू कृषि केन्द्र र आमा समूहको भवनमा बसिरहेका छन्। भारतले सीमा क्षेत्रमा बनाएको महली सागर बाँधले कपिलवस्तुको यशोधरा गाउँपालिकाका 4 गाउँका कृषकको धानबाली डुबानमा परेको छ। यसले कृषक समस्यामा परेका छन्। बाँधको 15 फाटकमा 1 मिटर चौडा 1.5 मिटर लम्बाइको मोटा मोटा सालको पटरा राखेर पानी छेकेको।
छेकिएको छ। पटेराले ढोकाको काम गरेको छ। यसले पानी जति नेपालतिर फर्कदा रोप्दै गरेको धान बाली डुबेको हो। सहमतिमा बनाइएको पुरानो 5 ढोके बाँध मर्मत गर्ने भन्दै भारतले नयाँ संरचना निर्माण गर्दै आएको छ।
देशभरका अधिकांश स्थानमा राजमार्ग अवरुद्ध बनेका छन् भने जलविद्युत आयोजना र नदीका ड्यामहरू बाढीले बगाएको गृह मन्त्रालय अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख दिलकुमार तामाङले सीआईएनसँग बताउनुभयो।
60 जना घाइते हुनुभएको छ। 213 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरेर राखिएको अवस्था हो। हामीले हेलिकप्टर मार्फत पनि 278 जनाको उद्धार गरेका छौँ भने स्थलगत उद्धार 410 जनाको भएको छ। अहिलेसम्म 548वटा निजी घरहरू पूर्ण रूपमा क्षति भएका छन्, 148वटा आंशिक रूपमा क्षति भएका छन्। त्यस्तै गरी 37वटा सरकारी कार्यालय, 10वटा सामुदायिक भवन र स्कुलहरू, 25वटा जलविद्युत आयोजनाहरूमा क्षति पुगेको विवरणहरू प्राप्त भएको छ।
संघीय राजधानी काठमाडौँ जोड्ने मुख्य राजमार्ग नारायणगढ मुगलिन सडक खण्डमा लगातारको पहिरोका कारण जोखिमसँगै समस्या पनि बढ्दै गएको छ। निरन्तर परेको झरीका कारण विगत 10 दिनदेखि नारायणगढ मुगलिन सडक खण्डमा पहिरो खस्ने क्रम रोकिएको छैन। वर्षा सकिए नरोकिए अझै महिनौसम्म पहिरोको सकस रहने जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख भगवान राज थापाले जानकारी दिनुभयो। वैकल्पिक मार्ग प्रयोग गर्न पनि ट्राफिक प्रहरीले अनुरोध गरेको छ।
नेपालको कुल सिंचाईयोग्य जमिन करिब 17,66,000 हेक्टर क्षेत्रफल छ। हालसम्म कुल 14 लाख हेक्टर भन्दा धेरै जमिनमा सिंचाई सुविधा पुर्याइएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको दावी छ। कुल सिंचित क्षेत्रमध्ये करिब 1/3 भूभागमा मात्रै वर्षभरि सिंचाई सुविधा पुगेको छ। विगत 10 वर्षको तथ्याङ्क हेर्दा सिंचाईको बजेट वार्षिक रूपमा केही बढेको छ। सिंचाई क्षेत्रमा राष्ट्रिय गौरवका विभिन्न आयोजनाहरू सञ्चालन भए पनि निर्माण सम्पन्न हुन ढिलाइ भइरहेको छ। तर साना साना सिंचाई आयोजनाका कारण किसानहरूले फाइदा लिइरहेका छन्।
दाङ तुलसीपुर 14 भोजपुरका किसान होताराम खत्रीलाई खेतीको लागि आकाशे पानीको भर पर्नु पर्थ्यो। सिँचाइ सुविधा नहुँदा वर्षमा एकपटक मात्रै मकै उत्पादन हुन्थ्यो। तर अहिले बबै नदीबाट सोलर लिफ्टिङ गरी सिँचाइ सुविधा पुगेपछि वर्षमा दुई पटक मकै खेती गर्न सजिलो भएको छ।
यो पानीको कारणले गर्दा पहिला त जेठ माघ माघै हुन्थ्यो, पहिला त हुन्न थियो। अहिले तपाईँको भिन्डी, बोडी अनि काँक्राहरू फलाइरहन्।
बृहत दाङ उपत्यका सिँचाइ आयोजनाको 79 लाख रुपैयाँ लागतमा लिफ्टिङ गरी भोजपुर र गनारीको 25 बिघा खेतीयोग्य जमिनमा बाह्रै महिना सिँचाइ पुगेपछि किसान लाभान्वित भएका हुन्। घोराई उपमहानगरपालिका वडा नम्बर 2 र 3 को सिमानामा सरेसोता जलाशय निर्माण भएपछि त्यहाँका किसान पनि खुसी भएका छन्। सरेसोता जलाशय आयोजना उपभोक्ता समितिका उपाध्यक्ष रेखा घरती।
2-4 कट्ठा जग्गा भएको पनि चार्न नपाउने अवस्था थियो, पानीको अभाव थियो। अहिले अब यो जलाशय बन्यो भने त हामीले प्रशस्त मात्रामा चार्न पाउँछौँ होला।
वर्षातको समयमा खोला, चिरा र सोतामा बगेर खेर जाने पानीलाई रोकेर ठूला जलाशय निर्माण भएका छन्। यसबाट आकाशको पानीको भरमा खेती गर्नुपर्ने किसानको बाध्यता हटेको पुथली कुइरेसोता जलाशय जल उपभोक्ता समितिका उपाध्यक्ष तुलप्रसाद खुलाल बताउनुहुन्छ।
यहाँबाट पानी गयो भने त्यसबाट हामीले विभिन्न किसिमको चाहिँ कृषि उपजका साथसाथै जस्तो चाहिँ बेमौसमी तरकारीहरू जस्ता चाहिँ खेतीहरू गरेर यहाँको चाहिँ जनताहरूले चाहिँ लाभ लिन सक्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
दाङको तुलसीपुर, घोराई, शान्तिनगर र दङ्गीशरण गरी अहिले 14वटा जलाशय निर्माण भइरहेका छन्। बृहत दाङ उपत्यका सिँचाइ आयोजना प्रमुख राजु आचार्य।
स्टोरेज गरेको पानीलाई चाहिँ सिँचाइको लागि प्रयोग गर्ने संरचनाहरू बनाउन बाँकी छ।
दाङ जिल्लामा 56,000 हेक्टर खेतीयोग्य जमिन छ। लक्ष्मण विश्वकर्मा, CIN, radio प्रकृति, दाङ।
अब राजनीतिको प्रसंग। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी ओलीलाई विश्वास गर्न नसक्दा विवाद समाधानले गति लिन सकेको छैन। 2 दिन यता विवाद समाधानका दिशातर्फ बढेको भन्दै एमाले नेताहरू उत्साहित देखिए पनि प्रगति हुन नसक्दा हिजो बस्ने भनेको कार्यदलको बैठक बस्न सकेन। 2075 जेठ 2 को पार्टी संरचनामा फर्कन ओलीले आनाकानी गरेको, अन्य विषयमा विश्वास गर्न नसकेको भनाई नेपालबाट आएको कार्यदलको बैठक समेत प्रभावित बनेको छ। बैठक बस्न हिजो साँझ सिंहदरबारमा शक्ति बाँडफाँडका लागि प्याकेजमै सहमति हुनुपर्ने र दुई अध्यक्षको व्यवस्था गरिनुपर्ने वरिष्ठ नेता नेपाल पक्षले प्रस्ताव राखेको बुझिएको छ। ओली पक्षका कार्यदल संयोजक सुभाष चन्द्र नेम्वाङले हिजो बैठकपछि भन्नुभयो,
बाहिरको चर्चाको पछाडि हामी कोही पनि नलागौँ। जे भइरहेको छ ठिक भइरहेको छ र हामी यसलाई निष्कर्षमा पुर्याउन पुरै प्रतिबद्ध छौँ। हाम्रो प्रयास रहन्छ त्यसमा।
अस्ति अध्यक्ष केपी शर्मा ओलीसँग भएको वार्तामा नेता नेपालले पार्टी सञ्चालनमा बराबरी हिस्सा माग्नु भएको बुझिएको छ। वार्ता टोलीले पार्टीलाई विधिसम्मत चलाउने र जेठ 2बाट अघि बढाउने सन्दर्भमा सहमति अनौपचारिक रूपमा जुटिसकेको नेताहरूले बताएका छन्। नेपाल पक्षबाट कार्यदलमा सदस्य रहनुभएका नेता गोकर्ण विष्ट।
2-4 घण्टा 5-7 घण्टा छलफलले अझै समय लिन सक्दछ, तर हामीले छलफल पछाडि निष्कर्षमा पुग्नको लागि अब त्यति धेरै लामो समय लाग्दैन। लगभग लगभग हामी समाधानको बिन्दुमा आएका छौँ। यद्यपि हामीले 2-3 वटा बैठकदेखि नै यही भाषा प्रयोग गरेका छौँ, तर हरेक दिन बैठकमा प्रगति भएको छ। कतिपय असहमति रहेका कुराहरूमा टुङ्गोमा पुगिरहेका छौँ। म फेरि पनि आशावादी छु कि हामीलाई अब धेरै लामो समय लाग्ने अवस्था छैन।
यसैबीच नेपाली कांग्रेस क्रियाशील सदस्यता छानबिन समितिले हिजोसम्म 51 जिल्लाको सदस्यता छानबिन सकेको छ। समितिले 25वटा वडा सदस्यता स्थगित गरिसकेको छ। समिति सदस्य तथा प्रवक्ता प्रदीप पौडेलले हिजोसम्म 51 जिल्लाको सदस्यता छानबिन गरिएकोमा 25वटा वडामा सदस्यता विवाद देखिएपछि स्थगित गरिएको जानकारी दिनुभयो। सदस्यता पठाउने विधि र प्रक्रिया नाघेर आएका, 100% भन्दा बढी सदस्यता बढाएर आएका तथा समायोजनमा विवाद देखिएका वडाका क्रियाशील सदस्यता स्थगित गरिएको हो। त्यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले भने महाधिवेशनलाई प्रभावित पार्ने गरी संस्थापन समूहले क्रियाशील सदस्यता वितरण गरेको दावी गरेको छ। काठमाडौँमा पौडेल समूहले पार्टी समायोजन समिति र क्रियाशील सदस्यता छानबिन समितिमा रहेका आफू निकट नेताहरूसँग क्रियाशील सदस्यताबारे छलफल गरेको नेता प्रदीप पौडेलले सीआईएनसँग बताउनुभयो।
अनि उजुरी छ, उजुरी चाहिँ समायोजनसँग सम्बन्धित पनि छ, अन्य विषयहरूमा पनि छ। अब समायोजनसँग सम्बन्धित उजुरीहरूका बारेमा हाम्रो मापदण्डले चाहिँ उल्लेख गरेका विषयहरूसँग जोडेर हामीले त्यसलाई टुङ्ग्याउन खोजिरहेका छौँ। कतिपय ठाउँमा केही असहज अथवा चाहिँ समझदारी नभएको स्थिति छ। यो हामी कहाँ चाहिँ समायोजन सम्बन्धी केही समस्या छ। अब त्यो समस्या हल गर्नका निम्ति हामी नेतृत्वलाई पहल गरिदिन अनुरोध गरेका हौँ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा मोबाइल उपकरण व्यवस्थापन प्रणाली जोड्दै गर्दा सेवाग्राहीमा शंका।
केही एउटा टाइम त दिनु पर्यो नि, यत्रो यत्रो बेरसम्म उसले त मोबाइल प्रयोग गरेको मोबाइललाई त उसले ब्लक गर्नै मिलेन नि।
क्यारेबियन सागरमा डुङ्गा दुर्घटना हुँदा 7 नेपाली सम्पर्कविहीन, अनलाइन कक्षाका कारण 16% बालबालिकामा तनावजन्य समस्या लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अपनाऊ है सुरक्षा बनी होसियारी, विपद प्रकोपको गर्दै पूर्व तयारी, बाढी पहिरो भूकम्प र आँधी बिहारी, गर्छ विनाश गाउँ सहर केही नहेरी, बनौ सजग चेतनशील अपनाई होसियारी, प्रकोपबाट बच्न सुरु गरौँ पूर्व तयारी।
कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारी विरुद्ध लडिरहँदा बाढी, पहिरो, डुबान आदिले निम्त्याउने विपदको पूर्व तयारीमा स्थानीय सरकार र आम समुदाय जुट्नु पर्दछ। आफ्नो समुदायमा आउन सक्ने सबै प्रकारका विपदबाट मानवीय र भौतिक क्षति हुन नदिनका लागि स्थानीय तहसँग मिलेर सबै समुदाय तयारीमा बस्नु पर्दछ।
युरोपियन युनियनको आर्थिक सहयोगमा भिएसओ अकोराब, एफएससीएन र आयोनद्वारा सञ्चालित प्रयास परियोजना।
बाबा, यो घरेलु हिंसा भनेको के हो?
घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन।
अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उसलाई के कारबाही हुन्छ त?
आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर।
नयाँ पत्रिकाको पहिलो पृष्ठमा अनलाइन कक्षाका कारण 16% बालबालिकामा तनावजन्य समस्या शीर्षकमा समाचार छापिएको छ। लामो समयसम्म घरमा कोठामा बसेर ल्यापटप वा मोबाइलबाट पठन पाठन गर्दा बालबालिकामा मानसिक, सामाजिक, शारीरिक समस्या बढेको छ। आफ्नो शिक्षक र साथीहरूसँग अन्तर्क्रिया गर्दै अध्ययन गर्ने बालबालिका भर्चुअल अध्ययन गर्न बाध्य हुँदा उनीहरूको समग्र विकास प्रक्रियामा प्रभाव परेको छ। क्लिनिकल साइकोलोजिस्ट नर्मदा देवकोटाका अनुसार स्क्रिनमा साथीहरूलाई देख्न पाउनु तर उनीहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न नपाउनुले बालबालिकामा तनाव बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार आफ्नो स्वविवेकीय अधिकार भएको सर्वोच्च अदालतलाई जवाब पठाउनु भएको छ। उहाँले धारा 76(1) अनुसार संविधानले मन्त्री परिषद गठनका लागि प्रधानमन्त्रीको स्वविवेकमा हुने व्यवस्था गरेको उद्धृत गर्नुभएको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री ओलीले गरेको मन्त्री परिषदको विस्तार कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। त्यसमा सरकारको लिखित जवाब समेत मागेको थियो। आजको अन्नपूर्ण पोस्टमा खबर लेखिएको छ।
सबैजसो पत्र पत्रिकाहरूले ललिता निवासको जग्गा सरकारीकरण प्रक्रिया रोक्न आदेश दिएको खबर छापेका छन्। सर्वोच्च अदालतले ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया कार्यान्वयन नगर्न आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले ललिता निवासको जग्गा सम्बन्धी मुद्दा विशेष अदालतमा विचाराधीन रहेको भन्दै सरकारीकरण गर्ने प्रक्रिया अघि नबढाउनको लागि आदेश दिएको हो। कोलम्बियाको राजधानी बोगोटादेखि झण्डै 800 किलोमिटर टाढा रहेको सानो सहर निकोलीको एक होटलमा रहेका 21 वर्षीय एन्जल बुढा मगरले असार पहिलो साता दाङमा रहेका काकालाई भिडियो कल गर्नुभयो। घोराई 12 स्थित घरमा रहेका काइला काका जनक बुढासँगको कुराकानीमा उहाँले आफूसहित 3 नेपाली र 10 बंगलादेशी सामुद्रिक मार्ग हुँदै क्यारेबियन कोस्ट स्थित कपुरगाना जान लागेको बताउनु भएको थियो। 2 मिनट 17 सेकेन्ड लामो भिडियो कुराकानीको अन्त्यमा एन्जलले चिन्ता नगर्नु भनेको 3 दिनपछि एकजनाले जनकलाई कोलम्बियामा पानी जहाज दुर्घटना भएको खबर सुनाए। उहाँले यो खबर पुष्टि गर्नको लागि एन्जललाई अमेरिका पठाउने जिम्मा लिएका अनेकन एजेन्ट, एन्जलसँगै होटेलमा बसेका तर त्यो यात्रामा नमिसिएका नारायण भन्ने अर्का नेपाली र डुङ्गा दुर्घटनामा परेर बाँचेका एक बंगलादेशीसँग कुराकानी गर्नुभयो र सबैसँगको कुराकानीपछि उहाँले थाहा पाउनुभयो होटलबाट निस्केका 3 नेपाली सहित 13 जनाको टोलीमा अर्को होटलमा बसेका 5 जना नेपाली पनि मिसिएका रहेछन्। क्यारेबियन सागरमा हराए 7 नेपाली अवैध बाटो अमेरिका छिर्न लाग्दा कोलम्बियाको समुद्रमा डुङ्गा दुर्घटना भएको छ। जनकराज सापकोटाले कान्तिपुर दैनिकमा लेख्नु भएको छ।
साझा खबरमा अब प्रस्तुत छ कोरोना क्याप्सुल।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोनाको यो 64औं क्याप्सुल हो। आजको क्याप्सुलमा 4वटा डोजहरू छन्। आजका डोजहरू कोरोना संक्रमण रोक्न लगाउने मास्क कस्तो अवस्थामा लगाउने र कसरी लगाउने भन्ने जानकारी दिन तयार पारिएका छन्। आजका क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतम। मुख र नाक छोप्न थालेपछि यसले कोरोना, धुलो र धुवाबाट त बचाएको छ, तर लगातार मास्क लगाउँदा तान्न र फ्याँक्न सास नपुग्ने र श्वास प्रश्वास सम्बन्धी समस्या बढेका पनि छन्। यी समस्या कम गर्ने उपाय के होलान्? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
यो भाइरस सर्छ कसरी, त्यो कुरा बुझ्यौँ भने सायद मलाई लाग्छ छर्लङ्ग हुन्छ। र कतिपय अनुसन्धानले के भनेको छ भन्दाखेरि यो भाइरस यति सानो हुन्छ, यति सानो हुन्छ कि 0.1 माइक्रोनको हुन्छ। त्यो भनेको मिलिमिटरलाई चाहिँ नि 1000 गुणाले भाग गर्ने हो। त असाध्यै सूक्ष्म, अति सानो माइक्रोन हो। अर्को कुरा पनि बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि हामीले 2 मिटरको दूरीमा बस्यौँ भने एकअर्कासँग सर्ने सम्भावना एकदमै कम हुन्छ। अर्को कुरा चाहिँ हामी कुन ठाउँमा छौँ र कुन क्षेत्रमा गइरहेका छौँ, यो कुराहरू बुझ्न अति जरुरी छ। मास्क लगाउनुको अर्थ के हो त भन्दाखेरि कुनै चाहिँ नि कीटाणु अथवा भाइरस हाम्रो शरीरमा नछिरोस्।
मास्क लगाउँदा कसैलाई सास फाल्न र कसैलाई सास तान्न कठिन हुन्छ। कोरोना क्याप्सुलको दोस्रो डोजमा सुनौ दम र मुटुका बिरामीले मास्क लगाउँदा र खोल्दा विचार गर्नुपर्ने कुरा।
सास लिनुभन्दा सास फाल्न गाह्रो हुन्छ दमका बिरामीलाई। अब मुटुको बिरामी छ भने उसलाई सास लिन गाह्रो हुन्छ। त्यस्ता व्यक्तिहरू सकेसम्म सर्ने सम्भावना भएका ठाउँहरूमा अथवा कुनै व्यक्तिसँग सम्पर्कमा नआउँ अथवा नजाउँ, सकेसम्म घरै बसौँ र एक्लै बस्दाखेरि मास्क लगाउन पर्ने कुनै जरुरी छैन खुला हावामा बस्दाखेरि। तर कुनै व्यक्तिसँग नजिकबाट बोल्न पर्यो, नजिक जान पर्यो भने त्यो चाहिँ सर्ने सम्भावना हुन्छ र मैले त्यस्ता व्यक्तिहरूलाई त्यो ठाउँमा नजान चाहिँ नि सल्लाह दिन्छु। त्यसैले गर्दाखेरि त हो नि यो लकडाउनको अर्थ नै त्यही हो, मान्छे भिडभाडमा नजाउन् होइन। जस्तै मन्दिर, मोठ मन्दिरहरू मान्छे अहिले जान प्रतिबन्ध लगाइएको छ, पसलहरू, भिडभाडहरू सबैमा नजाने र जानै पर्यो त्यस्तो भयो भने मास्क लगाउने र मास्क त्यो क्षेत्रबाट गइसकेपछि आफूलाई गाह्रो भयो भने एकान्त ठाउँमा गएर मास्क खोलिदिने र सास फेर्ने।
उकालो हिँड्दा, धपेडीका बेला र लामो समय मास्क लगाउँदा नाक र मुख वरपरको छाला रातो हुने, सुन्निने र डन्डीफोर र बिमिराले दुःख पाउने मानिसको संख्या पनि बढेको छ। सुरक्षित तरिकाले मास्क लगाउने विधि र समय के होला त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज।
मास्क लगाउने बित्तिकै कुनै मान्छेले चाहिँ शारीरिक कसरत गर्छ भने उसलाई चाहिँ अक्सिजनको मात्रा बढी चाहिन्छ र ऊ सास प्रश्वास बढी फेर्न चाहन्छ। एक्सर्साइज गर्दाखेरि सकेसम्म टाढा दूरी र मास्क नलगाइकन गर्ने। त्यसैले गर्दाखेरि त जिम, स्विमिङ पुल सबै बन्द गरिएका कारण, किनभने त्यहाँ भिडभाड हुन्छ। एक्लै र सुरक्षित तरिकाले गर्ने, त्यो बेला चाहिँ मास्क नलगाउँदा राम्रो हुन्छ। मास्क यति टाइट लगाउँदाखेरि विभिन्न अङ्गहरू जस्तै गिजा, दाँत, नाक, छाला, त्यसमा चाहिँ नि रक्त सञ्चार गर्ने नलीहरू, नसाहरू चेपिएका हुन्छन्। त्यो चेपिनालाई असर परेको हुन्छ। त्यही भएर मास्क लगाउँदाखेरि विचार गरेर लगाउने, पुरै कसेर टाइट गरेर नलगाउने। कसेर बाँधिएपछि पसिना निस्कन पाउन र त्यसबाट फोहोर जम्मा भएर विभिन्न खटिरा घाउहरू डन्डीफोर जस्तो आउँछन्। त्यही भएर मास्क कस्न चाहिँ हुँदैन।
एकातिर कोरोनाबाट बच्न नाक र मुख टपक्क छोपिने गरी मास्क लगाउँ भन्ने, अर्कोतिर मास्क टाइट गरेर लगाउँदा छालामा अनेक समस्या देखिने। त्यसो हो भने आफ्नो नाक र मुखको साइज अनुसारको मास्क कसरी छान्ने त? सुनौ कोरोना क्याप्सुलको अन्तिम तथा चौथो डोज।
अब स्वास्थ्य कर्मी जसलाई चाहिँ नि संक्रमित व्यक्तिहरूसँगै संलग्न भएर काम गर्नु परेको छ, त्यो ठाउँमा चाहिँ नि बाध्यतात्मक एकदमै कसेर लगाउन पर्ने हुन्छ, N95 लगाउनु पर्ने हुन्छ। तर ऐपछि अन्यत्र अन्य ठाउँमा चाहिँ नि त्यस्तो चाहिँ नि N95 लगाउनु पर्ने छैन, जसले चाहिँ एकदम कसाउने, त्यसमा चाहिँ नि अरू मास्क लगाए नै हुन्छ। पाको मान्छेको लागि बनेका साइजहरू एउटै हुन्छ मास्कको, त्यो कसाईमा भर पर्छ कतिको कसिन्छ, त्यो चाहिँ नि आफूले ख्याल गर्नु पर्यो।
नाक र मुख छोप्ने मास्कको सहज र व्यवहारिक प्रयोग गर्ने विधिको जानकारी दिने डोजहरूका लागि एनेस्थेसिया तथा क्रिटिकल केयरका डाक्टर गोविन्द गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ
साझा खबरमा अब विदेशको खबर। रुसमा कोभिड-19बाट संक्रमित हुनेको संख्यामा अझै नियन्त्रण आउन नसकेको रुसी संघीय सूचना केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। रुसमा पछिल्लो 24 घण्टामा 24,818 व्यक्ति कोभिड-19 संक्रमित भएका छन्। दक्षिण कोरियामा पनि देखिएको छ अहिलेसम्मकै सबभन्दा धेरै कोभिड संक्रमित। देश चौथो वेभमा प्रवेश गरेको त्यहाँ घोषणा गरिएको छ। अफगानिस्तानमा 69 तालिबान लडाकु मारिएका छन्। अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारबाहीमा परी थप 69 जनाको मृत्यु भएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्यामा फेरि वृद्धि भएको छ। पछिल्लो केही दिन लगातार घट्दै गएकोमा बिहिबार फेरि वृद्धि भएको अधिकारीहरूले जानकारी दिएका छन्। र दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति जाकोब जुमाले प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको छ। अदालतको मानहानि गरेको अभियोगमा उहाँलाई अदालतले 15 महिने जेल सजाय तोकेको छ।
साझा खबरमा अब खेल खबर। Everest premier league EPL T20 क्रिकेटलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले मान्यता दिएको छ। आयोजक EPL क्रिकेटले हिजो एक विज्ञप्ति निकाल्दै चौथो संस्करणको प्रतियोगितालाई आईसीसीले स्वीकृति दिएको जनाएको छ। चौथो संस्करणको EPL cricket असोज 9 गतेदेखि असोज 23 गतेसम्म हुनेछ। यसअघि चैत 1 गतेदेखि 15 गतेसम्म हुने तालिका बनाए पनि कोरोना महामारीका कारण प्रतियोगिता स्थगित भएको थियो। र पाकिस्तान र इङ्ल्यान्ड बीचको पहिलो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्ड विजयी भएको छ। हिजो भएको खेलमा पाकिस्तानलाई 9 विकेटले पराजित गर्दै इङ्ल्यान्ड विजयी भएको हो।
के साउनदेखि विदेशबाट ल्याइने मोबाइल सञ्चालनमा रोक लाग्ला? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ।
32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्।
32100 सूचनाको संचार।
आगोले एकैछिन पोले पनि जिन्दगीभर रहन्छ। आगो त कसलाई बिजुली बिरामीलाई स्वास्थ्य चौकी।
नानी हो हुन्न भान्सामा खेल्नु, तातो र बल्ने सामान हुन्छ।
होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ।
अग्निजन्य दुर्घटना भएमा 0155 55 689 मा सम्पर्क गर्नुहोस्। बीबीएस नेपाल, ललितपुर।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क, सीआईएन।
साझा खबरमा अब मोबाइल उपकरण व्यवस्थापनको कुरा। अवैध रूपमा नेपाल भित्रिएका मोबाइल साउन 1 गतेदेखि नचल्ने हल्ला छ। तर राज्यलाई राजस्व छलेर नेपाल भित्रिने मोबाइल सेटलाई नियन्त्रण गर्ने प्रयोजनका लागि मात्र यो व्यवस्था लगाइएको प्राधिकरणले जनाएको छ।
आधिकारिक विक्रेता मार्फत मोबाइल फोन खरिद नगरेका कारण सिन्धुलीका नवराज श्रेष्ठलाई अहिले तनाव भएको छ। आफूलाई मन परेको ब्रान्डको मोबाइलको मौजदात सकिएका कारण उहाँले अरूले नै प्रयोग गरेको मोबाइल सस्तो दाममा खरिद गर्नुभयो। तर अहिले आइएमईआई दर्ता गर्न खोज्दा प्राधिकरणको वेबसाइट खुल्दै नखुलेको उहाँ बताउनुहुन्छ।
अब चाहिँ त्यो इलिगल नहोस् भन्नको लागि अब नयाँ चाहिँ मतलब केही एउटा टाइम त दिनु पर्यो नि। यत्रो यत्रो बेरसम्म उसले त मोबाइल त छिराइसक्यो नि, अब छिराएर प्रयोग गरेको मोबाइललाई त उसले ब्लक गर्नै मिलेन नि।
वसुन्धरा काठमाडौँका आशिष बस्नेत भने सरकारको कदमलाई राम्रो मान्नुहुन्छ, तर विदेशबाट उपहार स्वरूप पाएको मोबाइल चलाउन नपाउने चिन्ता पनि बस्नेतलाई छ।
यो आइएमई अब दर्ता गर्नुपर्ने यता त्यता भइसकेपछि अब नीति नियम त सबैलाई नै लागू हुने कुरा भयो होइन। कतिपय अवैध रूपमा भित्रिरहेका मोबाइलहरू पनि अब बन्द होला नि त्यो हिसाब भइसकेपछि होइन।
पहिलो पटक नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल फोन अवैध आयातलाई नियन्त्रण गर्ने प्रणाली एमडीएमएस जडान गर्ने तयारी गरिरहेको छ। साउन 1 गतेबाट यो प्रणाली लागू हुनेछ। यसबाट अवैध रूपमा सञ्चालन भएका मोबाइलहरू चलाउन पाइने छैन। तर सरकारले हालसम्म नेपालमा चलिरहेका मोबाइल र विदेशबाट उपहार स्वरूप आउने मोबाइल चल्न दिन आइएमईआई नम्बर दर्ता गर्न समय दिएको छ। दूरसञ्चार प्राधिकरणका निर्देशक तथा प्रवक्ता सन्तोष पौडेल।
विदेशबाट पठाएको मोबाइल अहिले नेपालमा चलाइरहेको छ, बन्द हुँदैन अहिलेलाई तत्काललाई, तर पछि त्यो समय दिएर आइएमआई दर्ता गरिसक्नुपर्छ। दर्ता भएन भने चल्दैन त्यति बेर।
एमडीएमएस प्रणालीले आपराधिक क्रियाकलाप नियन्त्रण गर्न मद्दत गर्ने सूचना प्रविधि क्षेत्रका विज्ञहरू बताउँछन्। तर सरकारले अचानक यो प्रणाली लागू गर्न खोज्दा सर्वसाधारणमा भय फैलिएको IT विज्ञ मनोज कुमार न्यौपाने बताउनुहुन्छ।
मोबाइलहरू हराइजाने, चोरी हुने विभिन्न समस्याहरू छ। ती समस्याहरूमा पनि केही हदसम्म कम चाहिँ गर्छ। साउनदेखि नचल्ने भन्यो अनि बजारमा बढी हल्ला भयो अलिकति, त्यसको बारेमा चाहिँ चेतनामूलक जानकारी चाहिँ दिन सरकार चुकेको भन्ने लागिरहेको छ मलाई।
प्रत्येक मोबाइलमा आइएमईआई नम्बर हुन्छ, त्यो दर्ता हुनुपर्छ। त्यसको आधारमा मोबाइलको सबै जानकारी पत्ता लाग्ने हुँदा उक्त दर्ता अनिवार्य गरिएको हो। दूरसञ्चार प्राधिकरणका अनुसार मोबाइलमा *#06# डायल गरेर आफ्नो मोबाइलको आइएमईआई नम्बरबारे जानकारी लिन सकिन्छ। सुशीला श्रेष्ठ, सीआईएन, काठमाडौँ।
यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, बालबालिकालाई झाडा पखाला लाग्दा कसरी हेरचाह गर्ने?
बच्चाले तारन्तार दिशा गरेमा, बान्ता धेरै गरेमा बच्चाको शरीरमा पानीको कमी हुन जान्छ। बच्चाले यदि धेरैपल्ट दिशा गर्यो, बान्ता धेरैपल्ट गर्यो अथवा बच्चाले राम्रोसँग खाएन, बच्चा सुस्त भयो भने हामीले त्यो अनुसार बच्चालाई झाडा पखाला भयो र उसलाई शरीरमा पानीको कमी भयो भन्ने बुझ्नुपर्छ। त्यसको लागि सबैभन्दा राम्रो भनेको हामीले बच्चालाई जीवनजल दिने, घरमै साधारण पानीहरू अथवा दालको रसहरू, झोल चिजहरू प्रशस्त मात्रामा खान दिने गर्नाले पनि र साधारण जिङ्क चक्कीको प्रयोगबाट पनि यो समस्यालाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। आमाको दुध खाइरहेको बच्चा छ भने आमाको दुधै खुवाइरहने, त्यो बाहेक दालको रसहरू, भातको माड, गेडागुडीको रस तिनीहरू चाहिँ प्रशस्त मात्रामा दिन सकिन्छ।
डाक्टर आन्या शर्मासँगको कुराकानीका आधारमा तयार पारिएको यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
बितेको 24 घण्टामा पहिरोमा परी 7 जनाको मृत्यु, 3 बेपत्ता। नारायणगढ मुगलिन सडकमा सकस क्यारेबियन सागरमा डुङ्गा दुर्घटना हुँदा 7 नेपाली सम्पर्कविहीन।
एमालेमा अझै कुरा मिलेन, कार्यदलका सदस्यहरू सहमति हुनेमा आशावादी। कांग्रेसको 51 जिल्लाको सदस्यता विवाद टुङ्गियो। ललिता निवास जग्गा सरकारीकरण रोक्न सर्वोच्चको आदेश।
खेतीयोग्य जमिन मध्ये 1/3 भूभागमा मात्रै वर्षैभरि सिंचाई। साना आयोजनाहरूबाट किसानहरू लाभान्वित। अनलाइन कक्षाका कारण 16% बालबालिकामा तनावजन्य समस्या।
रुसमा कोरोना नियन्त्रण हुन सकेन। दक्षिण कोरिया र भारतमा पनि संक्रमितहरू बढ्दै। अफगानिस्तानमा 69 तालिबानी लडाकु मारिए।
र एभरेस्ट प्रिमियर लिगलाई आईसीसीको मान्यता। साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन आज राजधानी दैनिकले मात्रै छापेको छ, अरू पत्र पत्रिकाहरूले छापेका छैनन्। हामीले राजधानी दैनिकमै कुरै कुरै शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ कोरोना भाइरसहरू जम्मा भएका छन्, उनीहरूले भेला भएर आपसमा केही कुराकानी गरिरहेको जस्तो देखिन्छ। पछिल्लो समयमा राजनीतिक दलहरू आफ्ना गतिविधि बढाउन थालेका छन् र कोरोना भाइरसहरूको बीचमा कुराकानी भइराखेको छ। तल चाहिँ यस्तो लेखिएको छ, काङ्ग्रेसी र कम्युनिस्टहरूकोमा गएर हाछ्यौँ गरिदिउँ कि क्या हो, निकै शक्ति देखाइरहेछन् रे त।
हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।